हुन्छ, परमेश्वर महान हुनुहुन्छ। हुन्छ, आजको वचनको भागमा म यहाँलाई स्वागत गर्न चाहन्छु है। तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तपाईले विश्वास गर्नुभयो भने परमेश्वरको महिमा देख्नुहुनेछ। हालेलुया। हुन्छ, यूहन्ना रचित सुसमाचारको पुस्तक 11 अध्यायको 40 पदबाट हामी हेर्नेछौँ। यहाँ यसो लेखिएको छ, येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। प्रियहरू, यो घटनाक्रमलाई जोड्दै गर्दाखेरि चाहिँ धेरै पटक हामी नियमित रूपमा चर्च जान्छौँ, नियमित रूपमा प्रार्थना गर्छौँ, नियमित रूपमा उपवास बस्छौँ, अनि हामीले तर पनि परमेश्वरको महिमालाई देखिरहेका हुँदैनौँ है। चर्च गए धेरै मण्डलीहरू, ठुलो ठुलो मण्डलीहरू, ठुल्ठुलो भवनहरू छ, तर धेरै पटक त्यहाँ आराधना गर्दै गरेका विश्वासी जनहरूले परमेश्वरको महिमालाई देख्न सकिरहेका हुँदैनन्। अनि आज एउटा यस्तो घटनाबाट प्रभु हामीसँग बोल्दै हुनुहुन्छ, यदि तपाईँ र मैले विश्वास गर्यौँ भने परमेश्वरको महिमालाई देख्नेछौँ। हालेलुया। मार्था भन्ने एकजना स्त्री छन्, महिला, र मरियम हामी सबैलाई थाहा छ है। अनि मार्था चाहिँ सेवा केन्द्रित, सेवा गरिरहने, परमेश्वरको सेवा गर्ने कुराहरू, पाहुनालाई सत्कार गर्ने कुराहरूमा एकदमै सेवा केन्द्रित थिइन्। अनि मरियम चाहिँ आराधना केन्द्रित, प्रभु येशूको छेउमा बसेर प्रभुलाई होइन, प्रभुको वचन सुन्ने, परमेश्वरलाई आराधना गर्ने कुराहरू है मार्था चाहिँ। तर येशूले के भन्नुहुन्छ यतिखेर भन्दाखेरि, आराधना र सेवाले मात्र होइन, तर विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौँ। हालेलुया। विश्वास गर्नुहोस्, तपाईँ र मैले परमेश्वरको महिमालाई देख्नेछौँ। यहाँ एउटा घटना के घटेको छ भन्दाखेरि, लाजरस मरेको 4 दिन भइसकेको छ। कति दिन भइसकेको छ अरे? 4 दिन भइसकेको छ। सबै निराश छन्। मार्था र मरियम पुरा शोक गर्दै रुँदै बसिरहेको, आफ्नो एउटा मात्रै भाइ मरेको कारणले गर्दाखेरि मार्था र मरियम एकदमै शोकमा हेर्नुहोस्। अनि येशू आउनुहुन्छ, अनि आइसकेपछि के भन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा आशा दिनुहुन्छ, यदि तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ। उहाँले मार्थालाई सम्झाउनुहुन्छ, किनभने मार्था एकदम विचलित भएर रोइरहेको, अनि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। अब मार्थाले चाहिँ यो कुरा बुझ्न सकिरहेको थिएन, हेर्नुहोस् है। अनि विश्वास भनेको चाहिँ परमेश्वरको आश्चर्य कामको खोल्ने चाबी हो, परमेश्वरको आश्चर्य कामलाई खोल्ने चाबी हो, कुञ्जी हो है। अनि विश्वास परिस्थितिमा निर्भर हुँदैन प्रियहरू। तपाईँ कस्तो परिस्थितिमा गुज्रँदै हुनुहुन्छ त्यो विश्वास चाहिँ त्यो परिस्थितिमा निर्भर हुँदैन। सुन्नुहोस् है, एकदम गहिरो कुरा। मार्थाले येशूलाई प्रेम गर्थिन्, तर उनको विश्वास चाहिँ एकदमै सीमित थियो। सीमित भन्नुहोस् त, सीमित भनेको के होला?
एउटैमा केन्द्रित।
हजुर, सीमित भनेको केन्द्रित। हजुर धन्यवाद। के होला सीमित भनेको? मार्थाको विश्वास चाहिँ सीमित थियो। सीमित भनेको ठिक्कको नापले अटाउने, नाप्न सकिने। यूहन्ना 11:21 मार्थाले के भनेको छिन्, जब येशू आउनुभएको के अरे देखेर चाहिँ मार्थाले येशूलाई के भन्नुभएको छ भने, यदि तपाईँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन भनेर भनेकी छिन्। हेर्नुहोस् है, अब कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो जीवनमा पनि परमेश्वरले हाम्रो प्रार्थना नसुन्नु भएको जस्तो लाग्छ कहिलेकाहीँ है। येशूले हामीले निको नपार्नु भएको, छुटकारा नदिनु भएको जस्तो लाग्छ, ऋणको हरेक बन्धनबाट, हरेक समस्याबाट छुटकारा नदिनु भएको जस्तो लाग्छ। तर परमेश्वरले कहिलेकाहीँ यसो विचार गर्दाखेरि मार्थाले चाहिँ येशू यहाँ हुनुभएको भए मेरो भाइ मर्नुहुन्थेन भन्ने खालको त्यो मनमा एक प्रकारको त्यो भित्र त्यो दबाएर राखेको थियो कि कहिले येशू आउनुहुन्छ र यो कुरा म भनौँ, किनकि हामीले खबर पठाएका थियौँ येशूलाई आउनुहोस् मेरो भाइ बिरामी छ भनेर, तर येशू आउनलाई ढिला गर्नुभयो। तर जब येशू आइसक्नु भयो, आउनुभयो, तब 4 दिन भइसक्यो लाजर मरेर चिहानमा राखेको। अनि मार्थाले के भन्छ भन्दाखेरि, यदि तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। भित्रको वेदना पोखाएको छ क्या। कहिलेकाहीँ हामीलाई कस्तो हुन्छ भने, परमेश्वरले यो गरिदिनु भएको भए मलाई यो समस्या आउने थिएन, परमेश्वरले मलाई निको पारिदिनु भएको भए म यस्तो गर्न थिएँ, परमेश्वरले मलाई जुटाउनु भएको भए म यस्तो हुन्थेँ, उस्तो गर्थेँ, यो व्यवसाय गर्थेँ, यो गर्थेँ, त्यो गर्थेँ, तर परमेश्वरले गर्नु भएन किन होला भन्ने खालको प्रश्नहरू मनमा आइरहेको हुन्छ मनमा। हेर्नुहोस् है, तर मार्थाले येशूलाई के भनेको भन्दा, यदि तपाईँ यहाँ हुनुहुँदो त मेरो भाइ मर्ने थिएन। तर येशूले मार्थाले के याद दिलाउनुहुन्छ भन्दाखेरि, के मैले तिमीलाई भनेको होइन? अब यसको अर्थ के हुन्छ भन्दाखेरि, येशूले के मैले तिमीलाई भनेको होइन, तिमीले यदि विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। ठ्याक्क यसको जवाफमा प्रभुले भन्नुहुन्छ मार्थालाई। मार्था साइलेन्ट भन्छ, चुप्प हुन्छ। अनि परमेश्वरको प्रतिज्ञाहरू नै प्रियहरू हाम्रो विश्वासको आधारभूत सिद्धान्तहरू, हाम्रो विश्वासलाई थाम्ने खम्बाहरू हुन्। बुझ्नु भएन? परमेश्वरको प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञालाई जब हामी पक्रिन सुरु गर्छौँ हाम्रो विश्वास ढलपल हुँदैन है, ढलपल हुँदैन। मार्थाको विश्वास यहाँ ढलपल हुँदैछ। प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँ हुनुभएको भए मेरो भाइ मर्ने नै थिएन भनेर भनिराखेको बेला प्रभुले के तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्नेछौ। मार्था अझै पनि ढलपल हुँदैछ। अनि यो विश्वास के हो भन्ने कुरा चाहिँ हामी सबैलाई थाहा छ प्रियहरू। विश्वास नै परिस्थितिमा होइन। तपाईँ कतिको समस्यामा हुनुहुन्छ, तपाईँसँग कस्तो सङ्घर्षहरू छ, तपाईँ कति दुःखमा हुनुहुन्छ, तपाईँ कति अभावमा हुनुहुन्छ, तपाईँ कति ऋणमा हुनुहुन्छ, तपाईँ कति रोगी हुनुहुन्छ, तपाईँमा कति रोग छ, त्यो कुरामा निर्भर हुँदैन। परमेश्वरको वचनमा चाहिँ निर्भर हुन्छ। हालेलुया। परमेश्वरको वचनमा भरोसा गर्नु चाहिँ विश्वास हो प्रियहरू। अनि धेरै पटक हाम्रो प्रार्थनाको विषय मलाई राख्नुहुन्छ, कल गर्नुहुन्छ मलाई है, मलाई कल गर्नुहुन्छ, प्रार्थनाको विषय राख्नुहुन्छ, पास्टर बा प्रार्थना गरिदिनु, डक्टरले यसो भनेको छ है, क्यान्सर भनेको छ, मलाई दुईटै किडनी फेल भनेर अब मलाई त्यो उपचार गर्नुपर्ने छ, डायलिसिस गर्दैछु, मलाई डक्टरले मेडिकल रिपोर्टमा यो यो भनेको छ, यो यो भनेको छ भनेर मलाई प्रार्थनाको विषय राख्नुहुन्छ। तर प्रियहरू विश्वास भनेको नि डक्टरले के भनेको छ होइन, येशूले चाहिँ के भन्नुभएको छ त्यो चाहिँ विश्वास हो। त्यो कुरालाई पक्रिनु चाहिँ विश्वास हो। अनि विश्वासले कहिले पनि परिस्थितिलाई हेर्दैन प्रियहरू। विश्वासले तपाईँ कस्तो समस्यामा हुनुहुन्छ भन्ने कुरालाई हेर्दैन, डाक्टरले के भनेको छ भन्ने कुरालाई पनि हेर्दैन, तपाईँको समस्याले के भनेको छ, तपाईँको जीवनमा कति ठुलो आँधीबेरी चलेको छ, तपाईँ कस्तो कस्तो परिस्थितिसम्म जुधिरहनु भएको छ, लाजरस मरेको 4 दिन भइसकेको छ, त्यो कुरालाई हेर्दैन प्रियहरू। विश्वासले चाहिँ, विश्वास हिब्रू 11:1 हेर्ने भने चाहिँ के भनेको छ? आशा राखेको कुराहरूको निश्चयता। भन्नुहोस् त, आशा राखेका कुराहरूको निश्चयता। फेरि भन्नुहोस् त, आशा राखेका कुराहरूको निश्चयता। यो चाहिँ विश्वास हो प्रियहरू। के कुरामा आशा राख्यो? अब मार्थाले के कुरामा आशा राख्दै थियो? प्रभु भएको भए मेरो भाइ मर्ने थिएन। तर प्रभुले के कुरामा आशा दिँदै हुनुहुन्छ भन्दाखेरि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। हालेलुया। विश्वासले जहिले पनि परमेश्वरको महिमालाई देखाउँछ प्रियहरू। अनि परमेश्वरको महिमा भनेको चाहिँ परमेश्वरको उपस्थितिको प्रकटीकरण भन्छ कि त्यसलाई। परमेश्वरको उपस्थितिको प्रकटीकरण, परमेश्वर यहाँ हुनुहुन्छ, मेरो जीवनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाण के। अनि जहिले पनि त्यो प्रमाणमा चाहिँ उहाँको शक्ति, सामर्थ्य र उद्देश्यको प्रकट हुन्छ प्रियहरू। अब यहाँनिर के हुँदैछ? मार्थाको जीवनमा, मरियमको जीवनमा अब परमेश्वरको महिमा प्रकट हुन गइरहेको छ। किनभने लाजरस मरेको कति दिन भयो? 4 दिन भइसकेको थियो। अब लाजरस मृत अवस्थामा हुँदा पनि येशूले के गर्नुभयो? मार्था मरियमलाई आशा दिनुभएको छ। आशा अनि विश्वासले चाहिँ पर्खने हिम्मत राख्दछ प्रियहरू। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको जीवनमा जतिसुकै जटिल परिस्थिति किन नआओस्, सामना गर्ने शक्ति प्रदान गर्छ। हालेलुया। यतिखेर मार्था र मरियम यति रोएर आँखा पनि यति यति सुन्नेको थियो होला, एक मात्र एउटा मात्र भाइ मरेको कारणले गर्दाखेरि। अनि येशूसँग पनि गुनासो, तपाईँ आउनु भएन, तपाईँ यदि आउनु भएको भए मेरो भाइ मर्दैन, त्यति गुनासोहरू थियो। तर परमेश्वरको महिमा उनीहरूलाई पर्खिरहेको थियो। हालेलुया। परमेश्वरको महिमा अब त्यहाँ प्रकट हुनेवाला थियो। हामीले कसरी परमेश्वरको महिमा देख्न सक्छौँ प्रियहरू? कहिलेकाहीँ हामी निराश हुन्छ होइन, अशान्ति हुन्छ, प्रभु किन होला त मेरो काम बनेन, किन त म निको भएन, किन त प्रभु मैले भनेको कुराको उत्तर आएन, निराश हुन्छ। त्यति बेला नि मार्था र मरियमले किन त येशू आउनु भएन अहिलेसम्म पनि, मेरो भाइ यसरी है बिरामी छ भनेर खबर पठाउन पनि आउनु भएन, अनि मरिसकेपछि 4 दिन भइसक्यो उहाँ आउनु भएन भनेर पर्खिरहेको अवस्थामा नि धेरै पटक गाह्रो हुन्छ कि यो कुराहरू है। कहिलेकाहीँ त होइन चर्च पनि कति जानु हो, कति सङ्गति जानु, खै त केही भएन त भन्ने हुन्छ। मार्था र मरियम पनि थाकिसकेको हुनुपर्छ प्रियहरू। तर अरूको जीवनमा भएको परमेश्वरको कामलाई चाहिँ हामीले स्वीकार्न सिक्नुपर्छ। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, अरूको जीवनमा पक्कै हुन्छ भने मेरो जीवनमा पनि हुन्छ भन्ने विश्वासलाई पक्रिनुपर्छ के है। यतिखेर जब परमेश्वरको महिमालाई हामीले देख्ने हो भने परमेश्वरले दिनुभएको प्रतिज्ञालाई विश्वास गर्नु पर्यो। विश्वास है, अरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ भने पक्कै पनि मेरो जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा लाजरस को हो त? अब तपाईँको जीवनको लाजरस के हो? तपाईँको मरेको सपनाहरू है, तपाईँको कति इच्छा आकांक्षा के मरिरहेको होला, तपाईँले काम आँटेको कुराहरू बिग्रिरहेको होला, छुट्नै लागेको सम्बन्धहरू हुनसक्छ लाजरस, अनि रोग हुनसक्छ, अभाव हुनसक्छ, ऋण हुनसक्छ, पीडा हुनसक्छ। के तपाईँ विश्वास गर्नुहुन्छ येशूलाई कि तपाईँको त्यो मरेको लाजरस तपाईँको जीवनमा के हो? तपाईँको भविष्य मरेको जस्तो देख्दै हुनुहुन्छ कि तपाईँको जीवन सकिँदै गइरहेको, अब म बिरामी भएन, अब म त मर्छु होला भन्ने जस्तो लागिरहेको छ कि? के आशाहरू मरिरहेको त छैनन्? कति दिन भइसक्यो त्यो आशाहरू तपाईँको जीवन मरेको लाजरस जस्तै चिहानभित्र गाडिएको त छैन? तर आज तपाईँले परमेश्वरको महिमालाई देख्नुहुनेछ। हालेलुया। किनभने तपाईँको जीवनमा चाहिँ परमेश्वरको महिमालाई तपाईँले देख्न जाँदै हुनुहुन्छ प्रियहरू। यो चाहिँ घोषणा, प्रोफेटिक कुराहरू, यो अगमबाणीको यो कुरालाई पक्रिनुहोस्। भोलिको दिनमा तपाईँको जीवनमा यो कुरा हुन आउँछ। हालेलुया। त्योभन्दा पहिला चाहिँ ढुङ्गा हटाउनुहोस्। येशूले के गर्नुभएको छ? लाजरसको चिहानको छेउमा गएर के भन्नुभएको छ? यो ढुङ्गालाई हटाऊ, यो ढुङ्गालाई हटाऊ। यूहन्ना 11:39 पदमा तपाईँले हेर्नुभयो, यो ढुङ्गा हटाऊ भन्नुभएको छ। प्रियहरू, हाम्रो जीवनमा परमेश्वरको महिमा प्रकट हुनुभन्दा अगाडि हाम्रो त्यो हृदयमा बन्द गरेको अविश्वासको ढुङ्गा हट्न आवश्यक छ। जबसम्म त्यो ढुङ्गा हामीबाट हट्दैन तब परमेश्वरको आश्चर्य कामलाई, परमेश्वरको महिमालाई हामीले देख्नै सक्दैनौँ प्रियहरू। आज मण्डलीमा भएको समस्या त्यही हो। प्रभु शक्तिशाली हुनुहुन्छ, छुटकारा दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, प्रभुले नसोचेको कामहरू गर्नुहुन्छ, तर हामीले ढुङ्गाले छेकेको छ कि बाँधेर राखेको, डम्म पारिदिएको छ। अनि हाम्रो विश्वासलाई त्यो ढुङ्गाले छेकिदिएको छ, बन्द गरिदिएको छ। ढुङ्गा हटाउनुपर्छ पहिला है, ढुङ्गा हटाउनुपर्छ। त्यो ढुङ्गा के हुनसक्छ भन्दाखेरि मानवीय ज्ञान र बुद्धि पनि हुनसक्छ। हामी परमेश्वरको ज्ञानलाई हामीले बुझ्न सक्दैनौँ, हाम्रो दिमाग लगाइरहेको हुन्छ, आफ्नै बलबुद्धि लगाइरहेको हुन्छ, अनि असफल हुन्छ। अनि डर र शङ्का पनि हुनसक्छ। त्यो ढुङ्गा डर र शङ्काले परमेश्वरको आश्चर्य कामलाई हुनबाट रोक्छ प्रियहरू। म त निको हुँदैन के हो, मेरो त काम नै बन्दैन के हो, मेरो त यस्तो हुँदैन के भन्ने शङ्का आउने बित्तिकै सकियो, हुँदैन। शङ्का चाहिँ सबभन्दा डरलाग्दो कुरा। अनि पाप र अशुद्ध जीवन पनि हुनसक्छ त्यो ढुङ्गा। हाम्रो अशुद्ध जीवन पापमा डुबेको कारणले गर्दा परमेश्वरको शक्तिशाली कामहरू जीवनमा हाम्रो परिवारमा प्रकट नभएको पनि हुनसक्छ प्रियहरू। लापरवाही जीवन जियो भने पनि, अनज्ञातताको जीवन जियो भने पनि परमेश्वरको महिमालाई हामीले देख्नै सक्दैनौँ, डम्मै छेकिदिन्छ, डम्मै छेकिदिन्छ। त्यस कारणले गर्दा मृत लाजरसको दिदी मार्थाले उनलाई के भनेको छ, प्रभुले के भन्नुभयो? हे प्रभु, यस बेलासम्म त यो गनाउन लागिसक्यो, अनि किन त्यो मरेको, किनभने त्यो मरेको 4 दिन भइसक्यो। प्रभुलाई ए ढुङ्गा हटाऊ, च्यानको ढुङ्गा हटाऊ भन्दाखेरि मार्था टक्क गएर के भन्छ, प्रभु मरेको 4 दिन भइसक्यो, अब त गनाइसक्यो होला लास। हेर्नु त अविश्वास है। येशूले के भन्नुभयो? तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमालाई देख्नेछौ। तर मार्थाले के भनेछ? 4 दिन भइसक्यो, अब गनाउन लागिसक्यो। कहिलेकाहीँ त्यो शङ्का, कहिलेकाहीँ प्रभु मेरो त यत्रो ऋण छ, कसरी तिरिन्छ, मेरो त यस्तो रोग छ, डाक्टरले क्यान्सर भनेको छ, म कसरी निको हुन्छु, मलाई यति धेरै औषधि खानुपर्छ, म कसरी निको हुन्छु, मेरो समस्या कसरी समाधान हुन्छ, मान्छे पैसा खाएर भागेको छ, उठ्नै सक्दैन, अब कसरी मेरो पैसा उठ्छ। हाम्रो दिमाग चल्न थाल्छ प्रियहरू। मार्थाको दिमाग चल्यो, के भन्छ? जीव विज्ञानले के भन्छ? मानिस मरेपछि गनाउँछ, होइन र? मार्थाले त्यही लजिक, त्यही सिद्धान्तलाई पछ्यायो। अनि विश्वास गर्न कठिन हुन्छ प्रियहरू, जब जटिल परिस्थिति आउँछ नि, अवस्था बिग्रेको जस्तो लाग्छ, हुँदैन प्रभु, अब त केही मेरो छोरा सुध्रेला, मेरो छोरी सुध्रेला, मेरो श्रीमान सुध्रेला, अब त केही हुँदैन, मैले यो ऋण तिर्न सकौँला, म निको हुन सकौँला, हुँदैन भन्ने बिग्रेको जस्तो लाग्छ प्रियहरू। मार्थाले त्यही 4 दिन भइसक्यो गनाएको, मरेको गनाइसक्यो, अब त कहाँ हुन्छ प्रभु, हेर्नु त। अनि धेरै पटक हामीलाई कस्तो हुन्छ भने संसारको सिद्धान्तहरूले के भन्छ, मानिसहरूले के भन्छ, संसारको कुराले के भन्छ भन्ने कुराले हामीलाई एकदमै प्रभाव पारेको हुन्छ के। अनि परमेश्वरको काम हुन लागेको कुरा पनि त्यो कुराले ठ्याक्कै छेकिदिन्छ, ढुङ्गाले डम्म ढुङ्गा लाग्दिन्छ। अनि कसरी लाजरस बाहिर आउने, होइन? अनि धेरै सिद्धान्तको पछाडि लागेर हामी हिँडेको कारणले गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ, ए छोराछोरी हो, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा तिमीले देख्नेछौ। तपाईँ विश्वास मात्र गर्नुहोस् प्रियहरू, परमेश्वरको महिमा तपाईँको आँखाले देख्नुहुनेछ। हालेलुया। आँखाले देख्नु। आज पनि प्रभुले तपाईँलाई सोध्दै हुनुहुन्छ कि तपाईँ विश्वास गर्नुहुन्छ? ज्यू म विश्वास गर्छु, म विश्वास गर्छु, हजुर पास्टर बा म विश्वास गर्छु भन्। होइन, विश्वास चाहिँ मुखले बोल्ने कुरा होइन, गर्ने कुरा हो। हालेलुया। के तपाईँको ऋण तिर्ने नै छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ?
गर्नुहुन्छ? तर संसारको सिद्धान्तले के भन्छ? तिम्रो आम्दानी स्रोत यति थोरै छ, कसरी ऋण तिर्छ? त्यो भन्छ नि त, होइन र? तिमीले अब त्यो ऋण तिर्नको लागि त तिमीले धेरै कमाउनु पर्छ, तिमीले धेरै पैसा थुपार्नुपर्छ, अनि बल्ल ऋण तिर्छ भन्छ संसारको सिद्धान्तले। तर बिर्सनु भयो, प्रभु येशूले 5वटा रोटी र 2वटा माछाबाट 5000लाई खुवाउनु भयो। हालेलुया। सिद्धान्त फेल भयो। परमेश्वरले थोरै स्रोतलाई पनि प्रशस्त बनाउन सक्नुहुन्छ। हालेलुया। परमप्रभुमा असम्भव केही पनि छैन प्रियहरू। विश्वास मात्रै गर्नुहोस्, परमेश्वरको महिमा तपाईँको जीवनमा प्रकट हुनुहुन्छ। हालेलुया। तपाईँको आम्दानीको स्रोतलाई परमेश्वरले प्रशस्ततामा बदल्न सक्नुहुन्छ प्रियहरू। के तपाईँ विश्वास गर्नुहुन्छ? यस, म विश्वास गर्छु भन्नुहोस्। के तपाईँको रोग निको हुन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? मेडिकलले, साइन्सले के भन्छ? क्यान्सर लागेको छ, यस्तो भएको छ, यस्तो भएको छ, तिमीले अपरेसन गर्नुपर्छ, यो गर्नुपर्छ, तिमीले कहाँ निको हुन्छ भन्छ। तर 38 वर्षदेखिको पक्षघातीलाई येशूले के भन्नुभयो? उठ, तिम्रो ओछ्यान बोक र हिँड। हालेलुया। त्यही गरी त्यसले आफ्नो ओछ्यान बोकेर हिँड्यो। हेर्नुहोस् त, 12 वर्षसम्म रगत बोक्ने स्त्रीले कहाँ उपचारै छैन भन्छ नि त वैद्यले, केही उपचारै छैन भनेको छ त्यहाँ। बिचरा धेरै वैद्यकर्म गएर उसले उपचार गर्यो, तर केही उपचार छैन भनेको छ, केही उपचार पाएन उसले। तर येशूको लुगा छोएर ऊ त्यही घडी निको भयो। हालेलुया। असम्भव भनेको कुरा सम्भव छ जति बेला हामी परमेश्वरको महिमालाई देख्न सुरु गर्छौँ प्रियहरू। महिमालाई देख्ने मानिसहरू हामी हुनुपर्छ प्रियहरू। जबसम्म परमेश्वरको महिमा हामीले देख्न सक्दैनौँ, हाम्रो जीवनमा समस्यै समस्या देख्छौँ, रोगै रोग देख्छौँ, अभावै अभाव, चिन्तै चिन्ता, निराशा निराशा मात्रै देख्छौँ प्रियहरू। के तपाईँको समस्या समाधान हुन्छ भनेर विश्वास गर्नुहुन्छ? सुन्नुहोस् त, मरुभूमिमा पानी हुन्छ? हुन्छ? इजरायलीहरू मरुभूमिको यात्रा गर्दै गर्दाखेरि पानी तिर्खा लाग्यो, मरुभूमिमा पानी थिएन, तर परमेश्वरले चट्टानबाट पानी निकालेर इजरायलीहरूलाई पेट भरिभरि पिलाउनु भयो। हालेलुया। असम्भव हुन्छ के कुराहरू? समुद्रमा दुई भाग कसरी हुन्छ भन्नुहोस् त? तर परमेश्वरको शक्तिद्वारा भयो नि त है। त्यही कारणले गर्दा न त बलले न त शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। हामी परमेश्वरको महिमालाई देख्न चाहने भने आत्मामा हामी बढ्नुपर्छ, पवित्र आत्माको शक्ति र भरिपुरीमा प्रियहरू। त्यही कारणले तपाईँलाई राम्रो काम पाइसक्नु भएको छ भनेर विश्वास गर्नुहुन्छ? परिस्थितिले के भन्छ? तिमी त पढी लेखेको छैनौ, तिमीले कहाँ काम पाउँछौ भन्नुहुन्छ, होइन? तर परमेश्वरमा असम्भव केही पनि छैन। पत्रुस रातभरि जाल हानेर एउटा पनि माछा नपक्रेको मान्छे हो नि त। तर भोलिपल्ट बिहान येशूको वचनअनुसार गर्दाखेरि एक थुप्रो जाल त्यत्रो डुङ्गा भरिने गरेन, अरू रित्तो डुङ्गाहरू पनि भरियो। हालेलुया। त्यही कारणले गर्दाखेरि विश्वास गर्नुहोस् प्रियहरू, आज परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँ कस्तो परिस्थितिसँग गुज्रँदै हुनुहुन्छ प्रभुलाई थाहा छ। आजको दिन यो कुरा प्रोफेटिक कुरालाई पक्रिनुहोस्। अगमबाणी भनेको ओ परमेश्वरले मलाई यस्तो देख्दैछु, तिम्रो यस्तो हुँदैछ, होइन, यो नै अगमबाणीको वचन हो प्रियहरू। भोलिको दिनमा तपाईँको जीवनमा तपाईँले पक्राउनु भयो भने, विश्वास गर्नुभयो भने यो कुरा हुन आउँछ। हालेलुया। तसर्थ परमेश्वरको स्वरूपमा बनिएको तपाईँको जीवन हो। तपाईँ र म चाहिँ साधारण मानिस होइनौँ प्रियहरू, परमेश्वरको स्वरूपमा बनिएको मानिसहरू हौँ। परिस्थितिले हाम्रो जीवनलाई निर्णय गर्न दिनु हुँदैन। अहिलेसम्म परिस्थितिले निर्णय गरेको छ, तिमी त गरिब मान्छे, तिमी त कहिले उँभो लाग्दैनौ भन्छ परिस्थितिले। त्यो कुरा हो, सत्य हो? हो होइन प्रियहरू। परमेश्वरले तपाईँ र मलाई नि जहिले पनि शिर बनाउन चाहनुहुन्छ, पुच्छर होइन। त्यही कारणले गर्दा यदि हामीले विश्वास गर्यौँ भने मात्रै त्यो कुरालाई देख्ने हो प्रिय। फेरि हजारौँ लाखौँ करोडौँ छ नि त विश्वासीहरू है। तर तपाईँले गवाही सुन्नु भएको छ? कति शक्तिशाली गवाहीहरू भएको, परमेश्वर अचम्म अचम्मको काम परमेश्वरले उहाँहरूको जीवनमा गर्नुभएको छ। त्यही कारणले त्यही हो प्रियहरू, परमेश्वरको महिमालाई देख्नको लागि नि हाम्रो हृदयको आँखाहरू खोलिनुपर्छ, आत्माको आँखा खोलिनुपर्छ प्रियहरू। यो शरीरको आँखाले त असम्भव मात्रै देख्छ, असफलता मात्रै देख्छ, समस्या मात्रै देख्छ यो शरीरको आँखाले प्रियहरू। तर जब परमेश्वरको आँखाले हेर्न सुरु गर्नुहुन्छ, समाधान देख्न सुरु गर्नुहुन्छ, चङ्गाई देख्न सुरु गर्नुहुन्छ, छुटकारा देख्न सुरु गर्नुहुन्छ, आशिषै आशिष देख्न सुरु गर्नुहुन्छ। हालेलुया। त्यही कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभएको छ, परमेश्वरको महिमालाई तिमीले देख्नेछौ। त्यो भनेको चाहिँ परमेश्वरको गहिरा गुणहरू, एकदमै शक्तिशाली कुराहरू चाहिँ हामीले आफ्नै आँखाले देख्न र अनुभव गर्न, त्यो चाहिँ भित्र आत्माबाट सुरु हुन्छ कि। हेर्नुहोस्, आत्मिक संसारबाट सुरु हुन्छ। किनभने 4 दिन भइसकेको लाजरस, ए लाजरस अब बाहिर निस्के आऊ भन्दाखेरि त्यो लुगाले बेरेकै अवस्थामा लाजरस बाहिर आयो। हालेलुया। मान्छेले देख्यो 4 दिन भइसकेको कुहिसकेको शरीर त के भएको छ? जीवित भएको छ।
अनि येशूले भन्नुभयो जीवन र पुनरुत्थान म नै हो। हालेलुया। येशूलाई विश्वास गर्नेहरू मर्यो भने पनि जीवित हुनेछ। मेरो जीवनमा दुईजना व्यक्तिहरू मरेको व्यक्तिहरू बिउताउनु भएको छ। मेरो आँखाको अगाडि 100% मरिसकेको व्यक्तिहरू। एकजना हुलाकेको श्रीमती हाम्रो गाउँमा लमजुङमा, एकजना मेरै मम्मी, मेरै आफ्नै मम्मी मरिसकेको, मेरै आँखाको अगाडि प्राण त्यागेको। तर जब प्रार्थना गरे परमेश्वरले जीवन दिनुभयो। हालेलुया। अनि मलाई यति साह्रो विश्वास लाग्छ प्रियहरू, त्यसै कारणले गर्दा मेरो आँखाले देखेको छु कि परमेश्वरको महिमालाई। त्यसै सेवकाई गरेर सबै कुरा त्यागेर म सेवकाईको पछि परमेश्वरको पछि हिँडेको होइन। मान्छेले डलर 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 खानालाई भन्छ, तर डलर होइन, जीवन चाहिँ सबभन्दा ठुलो कुरा। हालेलुया। परमेश्वरको शक्ति र महिमा चाहिँ देख्नु चाहिँ ठुलो कुरा हो प्रियहरू। अनि परमेश्वरको शक्तिशाली कामहरू कहिलेकाहीँ चाहिँ परमेश्वरको शक्तिशाली कामहरू प्रकट हुन्छ कि हाम्रो जीवनमा अचम्म प्रकारले प्रकट हुन्छ। बाइबलमा यस्तो परिस्थितिहरू जीवनमा धेरै मान्छेको जीवनमा आएको छ, अचम्म प्रकारले त्यो प्रकट भएको छ, मान्छेले सोच्दै नसोचेको कुराहरू। अब दोस्रो इतिहास 7 अध्यायको 1 देखि 3 हेरौँ ल त। दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 1 देखि 3 हेरौँ हामी। परमेश्वरको शक्तिशाली, जसले चाहिँ सेकिना ग्लोरी भन्दो रहेछ होइन, त्यो उपस्थिति यति अचम्म प्रकारले बेला समय समयमा अब धेरै पटक परमेश्वरले आफ्नो जनहरूमा खनाउनुहुन्छ, त्यो प्रकट गर्नुहुन्छ। यहाँ दोस्रो इतिहास 7 अध्यायको 1 देखि 3 मा यसो लेखिएको छ, जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होमबलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरूले भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। हालेलुया। प्रियहरू, परमेश्वरको त्यो शक्ति र महिमा चाहिँ कार्यहरू चाहिँ देखिने महिमा हो, देखिन्छ है। मलाई थाहा छ, जुन दिन मैले पहिलो पटक येशूलाई मैले जो वचन त्यो एउटा फालेको किताब पढेर मैले त्यो वचन मैले त्यो पढेँ नि, त्यो दिनदेखि परमेश्वरको शक्ति मेरो जीवनमा प्रकट हुन थाल्यो। एउटा मर्ने हिँडेको मान्छे बाटोमा फालेको किताब टिपेर ल्याएर घरमा पढ्दै गर्दाखेरि परमेश्वरको शक्ति मेरो जीवनमा प्रकट भयो। एउटा बिग्रिएको भत्किएको काम नलाग्ने व्यक्तिलाई परमेश्वरले काम लाग्ने बनाउनु भयो। हालेलुया। अनि उहाँको कार्य हेर्नुहोस् त, अचम्मको हुन्छ। अनि डाक्टरले निको पार्न नसकेको रोगहरू निको हुनु परमेश्वरको शक्तिको होइन। थुप्रै गवाईहरू छ होइन, थुप्रै गवाईहरू छ। पाप क्षमा हुनु पनि त्यो पनि एकदम परमेश्वरको शक्ति महिमा हो। मरेको व्यक्ति जीवित हुनु पनि परमेश्वरको शक्ति हो। अनि तोडिएको सम्बन्धहरू पुनर्स्थापित हुनु, यो सबै परमेश्वरको महिमाको कुराहरू हो। फेरि यूहन्नाको 1 अध्यायको 14 तपाईँले हेर्नुहोस् त, त्यहाँ येशूको प्रकट महिमा, येशूमा त्यो महिमा प्रकट भएको कुराहरू त्यहाँ लेखिएको छ। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले भरिपूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। अनि परमेश्वरको महिमालाई देख्नु चाहिँ येशूलाई विश्वास गर्नुपर्छ प्रियहरू है। एकजनाले हिजो मलाई कल गर्नुभयो, अनि उहाँको जीवनमा थुप्रै समस्या हेर्नु, समस्यै समस्या। अनि उहाँले के भन्नुभयो, तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ भन्दाखेरि अँ म येशूलाई विश्वास गर्छु भन्नुभयो। अनि तपाईँ चर्च जानुहुन्छ भन्दाखेरि अँ चर्च जाँदिनँ, म गएको छैन भन्नुभयो। त्यो विश्वास होला? त्यो विश्वास हो कि होइन? अब के होला भन्नुहोस् त, त्यो विश्वास हो? लुका 18 अध्याय सबैले पल्टाउनुहोस् त, अनि 35 देखि 43। कतिजना बिरामी हुनुहुन्छ भने एकदमै रिसिभ गर्नुहोस् है, वचन सुन्दा सुन्दै तपाईँ छुटकारा हुनुहुन्छ, चङ्गाइ हुनुहुन्छ। हालेलुया। अनि यो वचनमा चाहिँ शक्ति रेमा वचन हो। यो वचन सुन्दा सुन्दै परमेश्वरको शक्ति र सामर्थ्य महिमा चाहिँ प्रकट हुन्छ है। धेरै पटक हात राखेर प्रार्थना गर्नु पर्दैन, वचनले नै तपाईँलाई निको पार्छ, वचनले नै तपाईँको जीवनमा काम गर्छ। हालेलुया। लुका 18 अध्यायको 35 देखि 43 यसो लेखिएको छ, उहाँ यरीहोको नजिक पुग्नुभयो, त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतैबाट जाँदै हुनुहुन्छ।
तब त्यो यसो भन्दै करायो, हे येशू दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। अनि अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन् साह्रो करायो, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। अनि येशू अडिनु भयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यसले भन्यो, प्रभु म देख्न सकौँ। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै उहाँको पछि पछि लाग्यो र यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। हालेलुया। प्रियहरू, यहाँ एउटा घटना छ। एउटा दृष्टिविहीन व्यक्तिले चाहिँ आँखा देखेको छ। नर्मल घटना होला, तर यहाँबाट परमेश्वर अब तपाईँको जीवनसँग बोल्न सुरु गर्नुहुन्छ। परमेश्वरको महिमा देख्नलाई हाम्रो आत्मिक आँखा चाहिँ खोलिनुपर्छ पहिला, है। आज धेरै मानिसहरूले परमेश्वरको महिमालाई देख्न सकिरहेका छैनन्। मलाई केही समय अगाडि एउटा चङ्गाई छुटकारा सेवकाईमा बोलाउनु भयो, धेरै टाढा गएँ म। अनि त्यहाँ एकजना वक्तालाई बोलाइएको रहेछ, 1-1.5 घन्टा प्रचार गर्नुभयो त्यो वक्ताले। तर के प्रचार गर्नुभयो भन्दाखेरि चङ्गाई र छुटकाराको पछि लाग्नु हुँदैन भन्ने प्रचार गर्नुभयो। तर सबै त्यहाँ बिरामीहरू सबै चङ्गाई र छुटकाराको लागि आउनुभएको बिरामीहरू थियो। 1.5 घन्टा ऊ यति यसरी करायो, ऊ यसरी प्रचार गर्यो, प्रचार गर्यो। अन्तिममा के भन्यो, चङ्गाई र छुटकाराको पछि लाग्नु हुँदैन भनेर प्रचार गर्यो। तर केही समयपछि माहौल बदलियो प्रियहरू। जब म अगाडि गएर उभिएँ, परमेश्वरको वचन बोल्न सुरु गरेँ, अनि बिरामीहरू काम्न सुरु गरे। हालेलुया। त्यहाँ छुटकारा हुन सुरु गर्यो, चङ्गाई हुन सुरु गर्यो, दुष्ट आत्माहरू निस्किन सुरु, लडीबुडो खेल्न सुरु गर्यो। अनि त्यो वक्ताले यसो गरेर हेर्दै थियो कि हालेलुया। मैले किन यो कुरा प्रसङ्ग धेरै पटक परमेश्वरको महिमालाई देख्नलाई आत्मिक आँखा खोलिनुपर्छ। बाइबल कलेज पढेर मात्रै हुँदैन, Bible college theology degree, master degree गरेर हुँदैन, थुप्रै थियोलोजी हो। हालेलुया। यो चाहिँ परमेश्वरसँगको सम्बन्धको थियोलोजी हेर्नुहोस् है। परमेश्वरको शक्ति र सामर्थ्य देख्नलाई नै आत्मिक आँखा खोल्नुपर्छ। कुनै कुनै मान्छेलाई बाहिर गएर भन्नुहोस् त, हे येशूले त यस्तो निको पार्नु भएन भन्दाखेरि पत्याउँदैन क्या, देखे पनि विश्वास गर्दैन। हेर्नुहोस्, कति ठाउँमा यस्तो अचम्म अचम्मको काम भएको छ, आफ्नै आँखाले देखेको छ पनि होइन भनेर हिँडेको छ क्या। त्यस्तो ठाउँहरू, त्यस्तो व्यक्तिहरू पनि मैले भेटेको छु है। तर के गर्नु पर्दो रहेछ, परमेश्वरको महिमा देख्नलाई हाम्रो आत्मिक आँखा खोलिनुपर्छ। जब आत्मिक आँखा खोलिन्छ, तपाईँको जीवनमा शक्तिशाली काम हुन सुरु गर्दछ प्रियहरू। तपाईँको जीवनमा यता हेर्नुहोस् त, यहाँ येशूले अब के भन्नुभएको छ, तिमी देख्ने भइजाऊ भनेर त्यो दृष्टिविहीन व्यक्तिलाई भन्नुभएको छ, तिमी देख्ने भइजाऊ। अब हेर्नुहोस्, येशू चाहिँ यरीहो भन्ने सहरको त्यो यरूशलेम जाँदै हुनुहुन्थ्यो त्यो बाटो भएर। अनि एकजना दृष्टिविहीन व्यक्ति चाहिँ कचौरा लिएर भिख माग्नलाई बसेको छ। भिडहरू गयो, मान्छेहरूको भिड गरेर उसले सुनेर के हो, के को भिड हो भन्दाखेरि येशू यही बाटो जाँदै हुनुहुन्छ भन्दाखेरि उसले सुनेको थियो। के गरेको छ, सुनेको छ। अब उसले गर्दा येशूको बारेमा सुन्ने बित्तिकै उसले के गरेको छ भन्दाखेरि उसले आँखाले नदेखे पनि कानले सुन्न सक्थ्यो नि त, होइन? येशूलाई देखेको थिएन उसले, तर कानले सुन्यो, विश्वास गर्यो। अनि उसको प्रतिक्रिया के भयो? बिचरा त्यो दृष्टिविहीन व्यक्ति टुक्रुक्क बसेर कचौरी लिएर बसेको थियो होला। जब येशू यो बाटो जाँदै हुनुहुन्छ भन्ने सुन्यो, अनि ऊ जुरुक्क उठेर के भन्यो, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्, मलाई पैसा दिनुहोस्, मलाई पैसा दिनुहोस् भनेर भिडसँग माग्न सुरु गरेन उसले। के भन्यो भने, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। भिडले के भन्यो, ए चुप लाग, चुप लाग, चुप लाग भनेर सबैले मुख थुनिदिन लाग्यो। झन् ऊ गरेर हे दाउदको पुत्र, म माथि दया गर्नुहोस् भनेर जब उफ्रियो, अनि येशूको प्रतिक्रिया के भयो थाहा छ? येशू जाँदै हुनुहुन्थ्यो, टक्क अडिनु भयो। हालेलुया। अनि चेलालाई भन्नुभयो, को त्यो व्यक्ति कराउने, जाऊ उसलाई बोकेर लिएर आऊ। जब बोकेर ल्याए चेलाहरूले येशू त्यो दृष्टिविहीनलाई येशूको अगाडि, अनि येशूले भन्नुभयो, तिमी के चाहन्छौ? त्यो दृष्टिविहीनले भन्यो, प्रभु मलाई पैसा दिनुहोस्, प्रशस्त पैसा दिनुहोस् भनेन प्रियहरू। के भन्यो? मैले देख्न पाऊँ भन्यो। हालेलुया। मैले देख्न पाऊँ। किन थाहा छ यो यस्तो के अरे कुराहरू जब अलिकति गरिन्छ नि प्रियहरू, त्यो व्यक्तिले चाहिँ येशूको बारेमा सुनेको थियो, सुनेको त नि। रोमी 10:17 के भन्छ? जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। उसले सुनेको थियो येशूले दृष्टिविहीनलाई आँखा है प्रदान गर्न सक्छ, देख्ने बनाउन सक्नुहुन्छ, रोगीहरूलाई निको बनाउन सक्नुहुन्छ। उसले सुनेको थियो, विश्वास गर्यो। भिडले चुप लाग भन्यो, तर ऊ चुप लागेन। उसको विश्वासले उसलाई झन् उफ्रेर, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। रोकिएन प्रियहरू। भिडले चुप लाग भन्दा ऊ रोकिएन, ऊ उफ्रियो, करायो भनेको छ। किनभने उसको विश्वास चाहिँ कराउन सुरु गर्यो प्रियहरू। हालेलुया। जब हाम्रो हृदयको विश्वास कराउन बोल्न सुरु हुन्छ अनि परमेश्वरले सुन्न सुरु गर्नुहुन्छ, परमेश्वरले अडिएर भन्न सुरु गर्नुहुन्छ, मेरो छोराछोरीले मलाई पुकार्दैछ, हालेलुया, मलाई बोलाउँदैछ। त्यो विश्वासको आवाज यति साह्रो चर्को हुन्छ नि, भिडहरूले पनि छेक्न सक्दैन। त्यो आवाजलाई येशूले सुन्नुभयो, हे दाउदको पुत्र म माथि दया गर्नुहोस् भन्ने आवाज, भिडहरू ए ठेलाम ठेला चुप लाग चुप लाग भन्दाखेरि पनि उसले दाउदको पुत्र म माथि दया गर्नुहोस् भन्दाखेरि येशूले सुन्नुभयो। तिमी के चाहन्छौ भन्दाखेरि तिमी देख्ने भइजाऊ। हालेलुया। त्यही घडी त्यो दृष्टिविहीन चाहिँ देख्ने भइगयो प्रियहरू। अनि के भनेको छ? के भनेको छ? विश्वासले चाहिँ बाधाहरूको सामना गर्छ प्रियहरू। चुप लाग भने पनि चुप लाग्दैन। मैले 19 वर्ष चुप लागेको हो प्रियहरू। दान र वरदान र अभिषेक र परमेश्वरको महिमा देख्ने कुराहरू, थियोलोजिकल डिग्री र त्यो सिद्धान्त र शिक्षाले मलाई चुप लाग्न बाध्य बनायो। मसँग वरदान थियो, मसँग अभिषेक थियो, परमेश्वरको बोलावट थियो, अन्य भाषा बोल्नु हुँदैन, बिरामी चङ्गाई छुटकाराको पछि लाग्नु हुँदैन भनेर मलाई चुप लाग्न बाध्य गरेर म पनि चुप लागेर बसेँ। तर एक वर्ष भयो चुप लाग्न छोडेँ। परमेश्वरको महिमालाई, परमेश्वरको शक्तिलाई बोकेर, परमेश्वरको महिमालाई बोकेर परमेश्वरको सेवा गर्दैछु। परमेश्वर अचम्मको काम गर्दै हुनुहुन्छ। अनि जब हामी विश्वास साथ बोल्न सुरु गर्छौँ, परमेश्वर गर्न सुरु गर्नुहुन्छ। हालेलुया। चुप नलाग्नुहोस्, चुप नलाग्नुहोस्, किनभने तपाईँको जीवनमा अब आश्चर्य काम हुनेवाला छ। हालेलुया। संसारले हुन्न, चुप लाग, अब तैँले त्यो हुँदै हुँदैन भन्नेको कुरा चाहिँ प्रभुले भन्नुहुन्छ, तिमी देख्ने भइजाऊ। हालेलुया। त्यही गरी त्यो दृष्टिविहीन देख्ने भइगयो। त्यही कारणले गर्दा भिडहरूले करायो, भिडहरूले चुप लाग्यो। अनि त्यति बेला त्यो अन्धो, त्यो दृष्टिविहीन झन् चिच्यायो। हाम्रो विश्वास भनेको नि स्प्रिङ जस्तो हुनुपर्छ कि प्रियहरू, बुझ्नुभयो? स्प्रिङ देख्नु भएको छ? जति दबायो त्यति उफ्रिन्छ होइन र? तपाईँलाई ऋणले जति थिचोस् न, तपाईँको विश्वासको स्प्रिङ त्यो बलियो हुन्छ क्या, झन् साह्रै माथि उफ्रिन्छ। हालेलुया। तपाईँलाई रोगले जति थिच्छ तपाईँको विश्वास झन् त्यो माथि उफ्रिन्छ। तपाईँलाई समस्याले जति थिच्छ तपाईँको विश्वास झन् उफ्रिन्छ। अनि त्यहाँ चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, आशिष हुन्छ। हालेलुया। परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। परमेश्वर टक्क अडिनुहुन्छ, कानले सुन्नुहुन्छ, भन्नुहुन्छ, तिमी देख्ने भइजाऊ। हालेलुया, तिमी देख्ने भइजाऊ। त्यही कारणले गर्दाखेरि जब जब जीवनमा, हाम्रो जीवनमा नि प्रियहरू, एउटा कुरा याद राख्नुहोस्, जब हाम्रो जीवनमा समाधान आउँछ, आशिष आउँछ, उन्नति प्रगति आउँछ, भिडले जहिले पनि चुप लाग भन्छ है। समस्याले चुप लाग भन्छ, रोगले चुप लाग भन्छ, मानिसले चुप लाग भन्छ, त्यो सिद्धान्त, त्यो संसारको हरेक शिक्षासित चुप लाग बोल्नु हुँदैन भन्छ। तपाईँको विरोध गर्ने त्यति बेला नि, जब तपाईँको आशिष आउनुहुन्छ नि, आउने बेलामा, तपाईँको समस्या समाधान हुने बेलामा, परमेश्वरले शक्तिशाली काम गर्ने बेलामा चाहिँ भिडहरू अगाडि आउँछ, चुप लाग, ए चुप लाग, चुप लाग, बोल्नु हुँदैन, बोल्नु हुँदैन। भिडहरू खडा हुन्छ, तपाईँको विरोध गर्ने मान्छेहरू खडा हुन सुरु गर्छ, तपाईँको खुट्टा तान्ने मान्छेहरू थुप्रिन सुरु गर्छ, तपाईँलाई रोक्न खोज्ने मान्छेहरू, चुप लाग भन्ने, तपाईँलाई निराश निरुत्साहित बनाउने व्यक्तिहरूको भिड लाग्न सुरु गर्छ प्रियहरू। तर त्यो दृष्टिविहीन अन्धो भिखारीले चाहिँ के गर्यो? चुप लागेन, चुरुक्क उठेर भन्छ, हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्। म तपाईँलाई प्रश्न सोध्न चाहन्छु प्रियहरू, तपाईँ यी दिनहरूमा कस्तो आवाज सुन्दै हुनुहुन्छ? भिडहरूको आवाज सुन्दै हुनुहुन्छ कि परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ? है, तपाईँ भिडहरूको आवाज सुन्दै हुनुहुन्छ कि येशूको आवाज सुन्दै हुनुहुन्छ? किनभने भिडहरूको आवाज चाहिँ जहिले पनि हामीले चुप लाग, चुप लाग, चुप लाग, त सङ्गति गएको यत्रो वर्ष भयो, चुप लाग, अब केही हुँदैन, अब त निको हुँदैन, चुप लाग, अब तेरो समस्या समाधान हुँदैन, तेरो ऋण तिरिँदैन, तेरो छोरा सुतिँदैन, तेरो छोरी सुतिँदैन, तेरो श्रीमान सुतिँदैन भन्ने चुप लाग भन्छ। हामी कसको आवाज सुन्ने? भिडहरूको कि परमेश्वरको? हालेलुया। जब तपाईँ रोकिनुहुन्छ, त्यो दृष्टिविहीन व्यक्ति रोकिएको भए आश्चर्य काम हुन्थ्यो? हुन्थेन। ऊ रोकिएन प्रियहरू। नरोकिनुहोस्, यात्रा सुरु गर्नुहोस्, विश्वासलाई बढाउनुहोस्, विश्वासको कदमलाई अगाडि बढाउनुहोस्। किनभने तपाईँलाई थाहा छ, परमेश्वर जहिले पनि हामीलाई पर्खेर बस्नुहुन्छ, हामीलाई हाम्रो आवाज सुन्नलाई, हामीलाई उत्तर दिनलाई, हामीलाई सहायता गर्नलाई, हामीलाई आशिष दिनलाई। अनि उहाँ तपाईँ मलाई उहाँले हामीलाई आफ्नो महिमा प्रकट गर्न चाहनुहुन्छ हाम्रो जीवनमा। त्यसै कारणले गर्दाखेरि खास त्यो अन्ध भिखारीले, दृष्टिविहीनले चाहिँ पैसा माग्न सक्थ्यो। भिडहरूले एक एक सिक्का दियो भने कति हुन्थ्यो होला। त्यति बेला उसलाई पैसाको मतलब भएन, किनभने थाहा छ हेर्दाखेरि यहाँ सरसर्ती हेर्दाखेरि उसलाई दृष्टिको खाँचो थियो, उसले त्यो आँखा माग्यो, देख्ने त्यो दृष्टि माग्यो, सकियो। होइन, येशूको बारेमा उसले सुनेको थियो, उसले चाहिँ येशूलाई देख्न पनि चाहन्थ्यो। हालेलुया। येशूलाई देख्न चाहन्थ्यो प्रियहरू। यहाँ तपाईँलाई हेर्नु त, उसले येशूलाई किनभने जसको बारेमा मैले सुनेको छु म उसलाई देख्न चाहन्छु भन्ने विश्वास हेर्नु त। यहाँ हेर्दाखेरि गहिरो कुरा लुकिएको छ। येशूले हामीलाई यो दृष्टिबिनले देख्ने कुरा मात्र होइन, परमेश्वर त्योभन्दा गहिरो कुरा तपाईँले मलाई सिकाउन चाहनुहुन्छ। जसको बारेमा हामीले सुनेका छौँ, परमेश्वरले उहाँको महिमा तपाईँले मेरो जीवनमा प्रकट गर्न सक्नुहुन्छ। परमेश्वरले निको पार्नुहुन्छ रे भन्ने कुरा उहाँले हामीले निको पारेर देखाउन चाहनुहुन्छ। परमेश्वरले समस्या समाधान गर्नुहुन्छ रे भनेको कुरा चाहिँ हामीले समाधान गरेर देखाउन चाहनुहुन्छ। प्रियहरू, आँखा माग्नुहोस्, दृष्टि माग्नुहोस् है। धेरै पटक हामीलाई शारीरिक कुराहरू यो दृष्टिबिनले मागेको कुरा जस्तो लाग्छ, तर होइन। त्यो दृष्टिबिनले जब देख्ने हुन्छ नि, तपाईँले टिबिएस भर्जन तपाईँले हेर्नुभयो भने 18:43 त्यो पछि हेर्नु भने त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ, अनि त्यो तुरुन्तै दृष्टि पायो र परमेश्वरको महिमा गर्दै उहाँको पछि लाग्यो भनेको छ। हालेलुया। दृष्टि पायो, देख्ने भयो, अब म मेरो काम गर्छु भनेर गएको छैन प्रियहरू, येशूको पछि लागेको छ। हालेलुया। किनभने उसले परमेश्वरको महिमा आफ्नो जीवनमा देख्यो, परमेश्वरको महिमा गर्दै ऊ येशूको पछि लाग्यो भनेको छ यहाँ। अनि परमेश्वरको महिमा गर्दै परमेश्वरको महिमालाई देखेको कारणले गर्दाखेरि आज परमेश्वरले हाम्रो जीवनमा पनि त्यो महिमालाई प्रकट गर्न चाहनुहुन्छ। तपाईँको जीवनमा, हाम्रो जीवनमा के तपाईँ विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? जब परमेश्वरको महिमालाई देख्न सुरु गर्नुहुन्छ, रोगमा पनि चङ्गाई देख्न सुरु गर्नुहुन्छ, समस्यामा समाधान, बन्धनमा छुटकारा, ओ जीवनमा जतिसुकै समस्या किन नहोस् आशिष देख्न सुरु गर्नुहुन्छ। अनि त्यो विश्वासले नै तपाईँको जीवनमा शक्तिशाली काम हुन आउँछ। अनि तपाईँ कराउन सुरु गर्नुपर्छ। रोग छ, कराउन सुरु गर्नुहोस्, म निको हुन्छु, प्रभुले मलाई निको पार्नुहुन्छ। बन्धन छ, म छुटकारा पाउनेछु, येशूले मलाई छुटकारा दिनुहुन्छ। समस्या छ, प्रभुले मलाई समाधान दिनुहुन्छ, म समाधान मलाई येशूले दिनुहुन्छ भनेर कराउन सुरु गर्नुहोस् प्रियहरू। अनि यो चाहिँ शक्तिशाली कुरा हो। त्यो भिखारी, त्यो दृष्टिविहीन व्यक्ति चुप लागेर बसेन, उफ्रिएर करायो। आजको दिन तपाईँको जीवनमा समस्या जस्तो सुकै किन नहोस्, कामहरू ठप्प रोकिएको होला, हुन्छ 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 भनेर ठ्याक्कै हुन्छ भनेको बेलामा रोकेर चुप्प लागेर बसेको होला। आजदेखि कराउन सुरु गर्नुहोस्, परमेश्वरलाई भन्न सुरु गर्नुहोस्, विश्वासमा उफ्रिन सुरु गर्नुहोस्। ओ परिस्थितिले चुप लाग, अब तेरो कामै हुँदैन, तेरो भिसा आउँदैन भन्ला, अब तिम्रो त्यो हुँदै हुँदैन, त्यस्तो असम्भव छ भन्ला, तर कराउन सुरु गर्नुहोस्। हालेलुया। तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरको महिमा तपाईँको जीवनमा तपाईँले देख्न सुरु गर्नुहुनेछ। हालेलुया, हालेलुया। आज हामीले यो वचनलाई सुनेका छौँ। यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनमा, तपाईँको परिवारमा परमेश्वरको महिमालाई देख्नुहुनेछ।